5।
80देखि तलतिरै हो।
ए।
तपाईँ कति हो?
म त 62 हो। 62 छु। अब चाहिँ डक्टरले चाहिँ के
आउन ओइ लाइभ तिमी।
डक्टरले चाहिँ वेट घटाउनु भन्ने क्या मलाई डक्टरले, मोटाएर बोसो लगायो क्या अलिकति, त्यही भएर।
ए।
फ्याटी लिभर।
अलिक डाइट गर्नु, हल्का पेटभित्र हाल्नु।
होइन, फ्याटी लिभर भएपछि तिम्रो चाहिँ के हुन्छ भने कम तौल चाहिँ 50देखि 60, 60बाट मुनि हुनुपर्छ क्या। अलिकति बढायो भने फेरि पछि के हुन्छ भने त्यो फ्याटी लिभरले असर गर्छ क्या।
कतिमा गएपछि असर पर्छ अरे?
तिम्रो फ्याटी लिभर भनेको चाहिँ तिम्रो चाहिँ के भने कलेजोमा चाहिँ बोसो लागेको भन्ने हुन्छ कि, त्यो बढी मोटाएपछि त्यो फ्याट भनेको अलिक फ्याट बढी भएर त्यस्तो हुन्छ नि, त्यो चाहिँ 60बाट माथि
50 भन्दा बढी भयो भने?
50बाट माथि 60भन्दा मुनि हुनुपर्छ क्या त्यो फ्याटी लिभर भएको मान्छेको वेट चाहिँ।
अब के गर्नु त, अब बढ्छ आफै।
होइन, जति नै हुन पायो क्या, तिमीलाई फ्याटी लिभर छ कि छैन भन्ने कुरा क्या, तिमीले चेकअप गराएको छौ, फ्याटी लिभर छ भने चाहिँ तिमीले अब
छैन, त्यो त छैन।
त्यसो भए त सक्यो, तिमी त 100 केजी भयो नि, म त भनेन, हामी चाहिँ भनेको क्या झन् हामीलाई छ नि त।
कि तपाईँलाई छ?
अँ, मलाई चाहिँ त्यो फ्याटी लिभर छ क्या, त्यो अलिक कलेजोमा बोसो लागेको क्या, बोसो बढी छ क्या, अस्ति रिपोर्टमा त्यही देखाएको थियो क्या। अनि त्यो चाहिँ
कसरी लाग्यो त्यो बोसो चाहिँ? गाइस वान हो।
त्यो अब यस्तो क्या, खुवाइ पाइ अब त्यो अलिकति बढी फ्याट जन्य पदार्थहरू, अब त्यो बोसो चिजहरू बढी सरी खायो भने कोहीलाई त्यस्तो।
पहिला धेरै बोसो खानुहुन्थ्यो हो?
ए, पोर्कहरू कति खान्थेँ, पोर्कमा कति चिल्लो।
तपाईँ के हो, छेत्री हो?
छेत्री हो, तर म पोर्क खाइदिन्छु।
पाक्नु भनिदिन्छु घरमा।
केही फरक पर्दैन भन्नु, पायो घरकै लुडाइन्छ। घरकै मान्छे पोर्क लिएर आइदियो हुन्थ्यो भनेर बसिरहेको हुन्छ नि।
ठिक छ, खानुपर्छ।
हामी चाहिँ यस्तो हो, हामी जैसी बाहुन भए पनि हामी खानेकुरामा चाहिँ देवीले माग्छ भने चाहिँ अब त्यो पोहोर सोहोर भन्ने कुरा केही बार्दैनौँ हामी, एकदम पुरै खुलेआम हो।
तपाईँको मामु नि छेत्री हो?
सब हामी छेत्री होइन, हामी अनेस्टली भनेर हामी जैसी बाहुन हो, हामी बाहुन हो क्या, बाहुन।
ए, बाहुनको हो?
बाहुन छेत्री बाहुनै है। हामीले अस्ति कोष्ठमा छेत्री लेख्न नि पाउँछ, कोष्ठमा बाहुन लेख्न नि पाउँछ क्या, दुइटामा जे लेख्न नि पाउँछ। हाम्रो त
हाई सुरज भाइ।
तिमी के हो रे? मगर।
खै थाहा भएन म के हो।
होइन, तिम्रो गाला हेर्दा चाहिँ मगरी जस्तो लाग्यो मलाई। मगरी भनेको एउटा भाइले म त नगर्ने भन्छ, तँलाई सोधेको होइन, ढाका यता बोलिरहेको छ।
मगर नै हो।
मगर तिमी त्यही त, तिमी के थापा मगर हो कि अब के मगर हो त?
सबै मिलाइदिन्छ यार।
बुढा मगर हो कि के हो?
झुट बोलेको दिदीले म आशिष भाइ हावा गर्न गए फेरि तिमी पागल जस्तो।
ए मगर बोल्दैछु।
म बाहुन हो।
बाहुन, बाहुनको सङ्गत गरेर बाहुन भयो भने छुट्टै कुरा, तिमी बाहुन त कुनै एङ्गलबाट देखिँदैन। तिमी राई लिम्बू मगर मात्रै एउटा हो। मलाई लाग्छ यसो हेर्दा चाहिँ राई चाहिँ जस्तो लाग्छ मलाई। त्यो यसो नाक साक हेर्दाखेरि राईहरूको नाक अलिकति यस्तो हुन्छ नि त, अलिकति डब्लुको।
आशिष भाइ मारिदिन्छु है, हाउ कमेन्ट नगर भनिरहेको छु।
अँ भने हाउ कमेन्ट क्या भनिदिरहेको क्या भाइले। तिम्रो के अरे, तेरो रियल नाम चाहिँ भन न अनि।
सेलिना।
सेलिना, सेलिना के?
मगर।
सेलिना बुढा मगर। त्यो चाहिँ
सेलिना गोमेज होइन पागल।
मगरहरूले
सुरज गरेको छैन भाइ।
मगरहरूले च्वाचे धेरै पाल्छ नि, थाहा छ नि।
अब एउटा च्वाचे पाल्ने सोचिरहेको छु।
मलाई पाल्ने मै च्वाचे जस्तो छु। यस्तो गरेर ठ्याक्कै हेर न, च्वाचेको थुतुनो यस्तो हुन्छ।
साँच्ची हो।
अब आफ्नो थुतु नै त्यस्तो छ त अनि के अन्त अब भएको लुकाएर भयो।
धेरै खर्च हुन्छ क्या पाल्यो भने फेरि।
धेरै मलाई त्यस्तो धेरै खर्च गर्नु परेन, मलाई त बिहान एक छाक बेलुका एक छाक खान्थेँ।